कहाँ हुनुहुन्छ? म भेट्न मलाई धेरै याद आइरहेछ।
दसैँ मान्ने हो, दुई बुढाबुढी भएर माइत ससुरा गई आइयो। के कारणले हो त्यो पनि मलाई सुटुक्क भनेर हुने नि। म राम्ररी बस्ने आनन्दले होइन, ए यस्तो यस्तो रहेछ आउँछ भन्ने सोच्थेँ म। अब 6-6 दिन भइसक्यो डिस्कन्ट्र्याक्ट।
फोन पनि स्विच अफ छ, फोन पनि लाग्दैन, त्यस्तै।
कहाँ छे ऊ, जहाँ जुन अवस्थामा भए पनि यहाँ हाम्रो सम्पर्कमा आइदियोस् र कसो के हो हामी पनि उसका कुराहरू बुझ्न पाऊँ, हाम्रो कुराहरू पनि उसले बुझोस् र मेरो लाटो छोरालाई यस्तो रुवाएर, यो बालखा छोरी रुवाएर उसले गायब नहोस्।
दर्शकबिन, आज हामीले एउटा यस्तो भिडियो लिएर आएका छौँ तपाईँहरू माझमा, जहाँ चाहिँ एउटा 6 वर्षीय छोरीले चाहिँ आफ्नो आमालाई बोलाइरहेकी छिन्, पर्खिरहेकी छिन्, खोजिरहेकी छिन्। विगत 6 दिनदेखि आफ्नै आमा हराएकी ती बालिकाले अहिले आफ्नै आमालाई घर फर्किन आग्रह गरिरहेकी छिन्। 30 वर्षीय सुस्मिता खतिवडा विगत 6 दिनदेखि परिवारको सम्पर्कविहीन भएपछि उनकी छोरी 6 वर्षीय छोरीले चाहिँ अहिले आमालाई हेरिरहेकी छिन्, पर्खिरहेकी छिन् र आमालाई बोलाइरहेकी छिन्। हो, आज हामी उनकै विषयमा उनले नि आफ्नी आमालाई गरेको हारगुहार, आमालाई आउन गरेको अनुरोध र परिवारको कुरा चाहिँ लिएर तपाईँहरू माझमा आएका छौँ। आशा छ तपाईँहरूले यस भिडियोलाई हेरेर धेरै माझमा सेयर गरेर चाहिँ सहयोग गर्नुहुनेछ, जसको मद्दतले चाहिँ आज एउटी छोरीले आफ्नी आमालाई पाउने सक्ने अवस्था बन्न सकोस्। हामी यही अनुरोधको साथ, यही विश्वासको साथ चाहिँ तपाईँहरू माझमा आज हामीले यो भिडियो लिएर आइरहेका छौँ। विगत 6 दिनदेखि आफ्नी 6 वर्षीय छोरी श्रीमानलाई छोडेर चाहिँ सुस्मिता खतिवडा सम्पर्कविहीन भएकी छिन्। उनको अवस्था परिवारले बुझ्न सकिरहेको छैन। उनी मोबाइल स्विच अफ गरेर चाहिँ घरबाट सम्पर्कविहीन भएको परिवारले जनाएको छ। तर सुस्मिताको अवस्था के छ, कहाँ छिन् भन्ने कुरो अहिलेसम्म परिवारलाई कहीँ कतै थाहा नभएको जनाएको छ। प्रहरी प्रशासनलाई पनि सुस्मिता बेपत्ता भएको जानकारी गराइसकेको परिवारले हामीलाई जनाएको छ। यद्यपि प्रहरी प्रशासनले पनि सुस्मिता कहाँ छिन् भनेर अहिलेसम्म टुङ्गो लाउन नसकिरहेको अवस्थामा परिवार अहिले हामी माझमा आएको छ र हामी उहाँहरूको कुरा तपाईँहरू माझमा पस्किन गइरहेका छौँ। आशा छ तपाईँहरूले यस भिडियोलाई सेयर गरेर चाहिँ धेरैभन्दा धेरै माझमा पुर्याइदिनु हुनेछ र यी 6 वर्षीय छोरीले चाहिँ आफ्नो आमाको न्यानो काख पाउने छिन्। हामी यही विश्वासको साथ सुस्मिता खतिवडाको छोरीको, श्रीमानको, सासू ससुरा र छिमेकीको कुरासहित हामी तपाईँहरूलाई यस भिडियोमा पस्किन गइरहेका छौँ। तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला र सुस्मितासम्म पुर्याउनका लागि धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्दै म तपाईँहरूलाई आजको यस मैनाली परिवार जो चाहिँ मेचीनगर 5 अँधेरीमा रहनुभएको छ, उहाँको परिवारको यो वेदना हामी तपाईँहरू माझमा देखाइरहेका छौँ।
मम्मी कहाँ हुनुहुन्छ? म भेट्न मलाई धेरै याद आइरहेछ।
घर छोडेको 6 दिन भयो आज, सम्पर्कमा छैन, मोबाइल पनि स्विच अफ छ।
कति गते हिँड्नु भएको उहाँ?
कति गते? 23 गते होला। 23 गते, हजुर 23 गते नै हिँडेको।
23 गते।
हजुर
बिहान कति बजीसम्म तपाईँसँगै रहनु भएको थियो?
10:30 बजीसम्म।
10:30 बजीसम्म।
हजुर
कति बेला चाहिँ उहाँ घरबाट हिँड्नुभयो भन्ने कुरा थाहा पाउनुभयो तपाईँले?
थाहा पाएको घर त अब त्यो इँटाभट्टा नेपाल फर्निचर, नेपाल फर्निचरमा काम गर्थेँ कलेक्सन। अनि 10:30 बजीतिर खानासाना खाएर म एकछिन रेस्ट गरेँ भित्र, ऊ हिँडेकी।
एउटा छोरी पनि हुनुहुन्छ होइन?
एउटा छोरी पनि छ हाम्रो।
कति वर्षको छोरी हुनुहुन्छ?
छोरी 6 वर्षको।
तपाईँ बाहिर बसेर आउनुभएको विदेश कति वर्ष बस्नुभयो?
हजुर म बाहिर बसेर आएको, 3 वर्ष बसेँ। हजुर
भर्खरै आउनुभएको?
हजुर भर्खरै आएको।
यो बताइदिनु न, तपाईँहरू श्रीमान श्रीमती बिचको सम्बन्ध कस्तो थियो?
सम्बन्ध त्यस्तो थिएन, हाम्रो राम्रै थियो। दसैँ मान्ने हो, दुई बुढाबुढी भएर माइत ससुरा गई आइयो। त्यो मलाई यता हिँड्छु उता हिँड्छु जानकारी नदिकन त्यसरी फरार भएको थियो। के कारणले हो त्यो पनि मलाई सुटुक्क भनेर हुने नि। म राम्ररी बस्ने आनन्दले होइन, ए यस्तो यस्तो रहेछ आउँछ भन्ने सोच्थेँ म। अब 6-6 दिन भइसक्यो डिस्कन्ट्र्याक्ट,
मोबाइलमा सम्पर्क केही पनि भएको छैन।
केही पनि भएको छैन। त्यस्तै गरेको भए पनि ल है मैले यसो गरेँ अब आफू खुसी गर भनेर भन्नुपर्छ। अनि त्यो न केही छ, बातै केही छैन, कन्ट्र्याक्टै छैन कोहीसित पनि होइन। त्यो त गरे पनि त त्यो मलाई के अरे उसले घर व्यवहार अर्कै गरे पनि मलाई पनि कानुनी रूपमा त उसले पनि मुक्ति दिनुपर्ने हो। त्यो कारणले पनि म एकचोटि आइज सरसल्लाह गर्न भन्न चाहन्छु यही मिडिया मार्फत। खासै मलाई मिडियामा बोल्न त आउँदैन, पहिलोचोटि हो यो मेरो।
तपाईँ विदेशबाट आएपछि त्यस्तो झगडा यताउता केही थियो?
होइन, त्यस्तो भएको थिएन हजुर।
कहाँ कहाँ खोज्नुभयो?
मैले खोज्न त ससुरालीतिर सबै खोजेँ, यता सोनापुर, यता माथि के अरे त्यो चोकबाट माथि भीमचौरीतिर सबै बुझेँ, त्यता पनि पत्तो लागिएन, लाउन सकिनँ।
उहाँको माइती पक्षले के भनेको छ?
माइती पक्षले भन्दै थिए पहिले चाहिँ मिडिया लगाउँ मिडिया लगाउँ, अनि मैले चाहिँ यस्तै अब मेरो त बेइज्जत भयो मिडियामा त, त्यसो त मैले होइन मिडिया नलाउँ एक दुई दिन विचार गरौँ बा आइहाल्छ कि भने, तर आइन। अनि उनीहरूले पनि अहिले चाहिँ उनीहरूको कुरो पनि मिडिया किन ल्याइहाल्नु, बेइज्जत हुन्छ भन्ने कुरो गर्छन् फेरि उनीहरू।
प्रहरीमा जानुभयो कि भएन?
प्रहरीमा गएँ,
उजुरी दिनुभएको छ?
उजुरी दिएँ
के भन्छन्? छोरी सानी छोरी छिन्, 6 वर्षकी छोरी होइन, हिजो विदेश बस्दाखेरि आमाकै काखमा हुर्केकी छोरी आज तपाईँसँग छिन् होइन, आमाको कति खोजी गर्छिन् छोरीले?
हजुर। हजुर। आमाको त धेरै खोजी गर्छ आमा, मामु पुर्याइदियो भन्न थालेपछि फुलाउनु मलाई गाह्रो पर्छ, मेरो आँखा रसाएर आउँछ।
जाने बेलामा छोरीलाई केही भने?
केही भनेको थिएन।
के भन्नुहुन्छ यदि तपाईँको श्रीमतीले कहीँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई हेर्दै हुनुहुन्छ भने उनका लागि के भन्न चाहनुहुन्छ तपाईँ?
उनको लागि अब छोरीको माया लाग्छ भने आउनु पऱ्यो, या त उसले अर्कै घर व्यवहार गरेछ भने मलाई जानकारी गराउनु पऱ्यो, मलाई पनि कानुनी रूपमा मलाई पनि स्वतन्त्र हुन दिनु पऱ्यो। म यति नै भन्न चाहन्छु।
व्यवहारिक पक्ष कस्तो थियो तपाईँहरू श्रीमान श्रीमती बिचमा?
व्यवहारिक
व्यवहारिक पक्ष, आर्थिक पक्ष
आर्थिक पक्ष त अलिक नाजुकै भएर म विदेश पसेको थिएँ होइन। अनि कमाइ पनि राम्रै भएको थियो, तर छैन यता फेरि ऋण डल्लै रहेछ, गाउँमा ऋण डल्लै बनाएको रहेछ।
कति जति ऋण रहेछ?
ऋण त रहेछ उसको मोटामोटी अझै 8-10 लाख रुपियाँ ऋण देखेँ मैले। 3 वर्ष बस्नुले मैले नानी पढाउनु पनि पैसा विदेशबाटै ठेलेको। अहिले नानीको स्कुलमा पनि डल्लै छ, एडमिसन तिर्न बाँकी, बिल तिर्न बाँकी, अनि यता गाउँतिर पनि छ। अनि मैले पठाएको मेरो ऋण कता गयो, तिरेकै छैन।
तपाईँको नाम चाहिँ?
मेरो नाम तीर्थराज मैनाली राजेन, गाउँमा राजेन नामले चिन्छु।
बुवा, हजुरको बुहारी है,
बुहारी, माइली बुहारी।
माइली बुहारी, आज निकै दिन भयो सम्पर्क बिन हुनुहुन्छ होइन।
भिन।
सानी नातिनी, 6 वर्षकी नातिनी आज बुवाको काखमा छिन् होइन, हिजो आमाको काखमा हुर्केकी छोरी। कहाँ कहाँ खोज्नुभयो तपाईँहरू, कहाँ कहाँसम्म पुग्नुभयो, अहिलेसम्म पछिल्लो समयसम्म के पत्ता लागेको छ छैन बताइदिनु न।
हामी थानासम्म गयौँ, थानामा होलियासम्म गरियो, त्यहाँभन्दा यता केही पत्तो लागेको छैन। फोन पनि स्विच अफ छ, फोन पनि लाग्दैन, त्यस्तै छ।
तपाईँहरू सँगै बसेकी बुहारी होइन, अगाडिपट्टि नै घर रहेछ होइन, उनले यस्तो गर्छिन्, यसरी हिँड्छिन् या आपतमा पर्छिन् भनेर कल्पना पनि गरिएको थिएन होइन, कुनै परिवारले गर्न पनि सक्दैन।
हजुर हजुर। थिएन।
यदि उनी कहीँ छिन् भने उनका लागि के भन्न चाहनुहुन्छ तपाईँ?
काहीँ भए सम्पर्कमा आइदिनु। अब अर्थ त हामीहरूले के भन्नु र, तिमीलाई जे गरे पनि माफै हुन्छ, सम्पर्कमा चाहिँ आइदिनु पर्यो। अहिलेसम्म त भनेर पनि बोलाएको थिएन, माया गरे जस्तो लाग्थ्यो। यदि हाम्रो गल्ती केही छ भने त्यो गल्ती पनि सम्पर्कमा ल्याइदिनु।
अहिले बुहारी है, आज निकै दिन भइसकेको छ, 6 दिन भयो होइन, धेरै ठाउँ खोज्नु पनि भएको छ।
हजुर, 6 दिन भयो। हजुर, भयो खोजेको
तपाईँ एउटी आमा होइन, आज तपाईँकी बुहारी 6 वर्षकी छोरी, काखे छोरी छोडेर हिँडेकी छिन् या आपतमा परेकी छिन् त्यो अहिले भन्न सक्ने अवस्था छैन होइन।
हो त। हजुर,
तथापि तपाईँहरू खोजी पनि रहनु भएको छ अहिलेसम्म, काहीँ अत्तोपत्तो छैन होइन।
खोजिराखेका छौँ,
के थियो तपाईँहरू बिचको सम्बन्ध कसरी चल्दै आएको थियो आमा?
राम्रै थियो सर, अहिलेसम्म यस्तो उस्तो केही थिएन, राम्रै थियो। म कहीँ गएँ भने पनि उसले म जहाँ पुग्छु नि फोन गरिहाल्थ्यो मलाई, आमा कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भनेर फोन गरिरहन्थे। 3 चोटि भयो म माइत गएका बेलामा, अनि गर्न छोडेको थिएँ, फोन पनि गर्न छोडेको थिएँ मलाई। अस्ति पनि दसैँमा म गएँ मेरो माइत, फोन गरिनँ उसले। अनि उहाँ मेरा भाइ बहिनीहरूले पनि भने, दिदी माइली बुहारी किन यसरी बोलिरहन्थेन, हामीसँग नि बोल्दिनन्, अहिले तपाईँ आउँदा पनि तपाईँको पनि खोजी नै गर्दिनन् भनेर भने भदैनीहरूले मलाई। त्यस्तै भएको थियो। सम्बन्ध राम्रै थियो। मैले भनिरहन्थेँ, हेर सुस्मिता राम्रो गर, तँ र तेरै छोरी यही छोरीका लागि खातिर भनेर विदेश गएर घाम पानी नभनी मियाको देशमा उसले गरिराखेको छ भने अलि लापरवाही गर्न थालेकी थिएँ क्या घरमा नि। अनि त्यसो हुँदाखेरि म सम्झाइरहन्थेँ, आमा पनि बेथामा कराउनुहुन्छ, गरि त राखेको छु नि भन्थे। अब हो, अब होला तानी भनियो। अब गर्दा गर्दै गर्दा यस्तो गरेर हिँड्ली भन्ने 10 मनमा एक मन पनि थिएन।
अब के भन्नुहुन्छ त बुहारीलाई, जस्तै अहिले सम्पर्कबिन हुनुहुन्छ होइन, माया गरेको बुहारी, सानो नानी पनि छ, अब के भन्नुहुन्छ तपाईँ एउटा सासूको हिसाबले? अब एउटा छोरी जस्तो गरेर तपाईँहरूले संरक्षण गरेर राख्नुभएको थियो होइन, अब अहिले उहाँ सम्पर्कबिन हुँदाखेरि उहाँलाई चाहिँ के भन्नुहुन्छ?
कहाँ छे ऊ, जहाँ जुन अवस्थामा भए पनि यहाँ हाम्रो सम्पर्कमा आइदियोस् र कसो के हो हामी पनि उसका कुराहरू बुझ्न पाऊँ, हामी हाम्रो कुराहरू पनि उसले बुझोस् र मेरो लाटो छोरालाई यस्तो रुवाएर, यो बालका छोरी रुवाएर उसले गायब नहोस्।
के तपाईँको नाम?
मेरो नाम इन्दिरा बाराकोटी हो।
जस्तो छिमेकीमा चाहिँ उहाँको सम्बन्ध सुस्मिता जो अहिले हराइरहनु भएको छ, परिवारले खोजिरहेछ, छिमेकीसँगको सम्बन्ध चाहिँ उहाँको कस्तो थियो?
हजुर,
तपाईँहरूले यसो देख्दाखेरि, तपाईँहरूसँग बोल्दाखेरि कस्तो थियो?
राम्रो थियो। हामीले देख्दाखेरि अब कीर्तन मण्डलीमा पनि हामी सँगै हिँडिन्थ्यो। हाम्रो एउटा गुराँस समूह दर्ता भएको समूह पनि छ। समूहमा हामीले उसलाई सचिव पनि राखेका थियौँ। उसले कार्यभागहरू राम्रै गरेर आएकी थिइन्। अब हामीले उसको नराम्रो त्यस्तो उस्तो त काहीँ केही त्यस्तो बुझेको थिएन। अचानक हराउँदाखेरि हामी नै दुखी भएका छौँ देखि। अब त्यस्तो केटाहरूसँग हिँड्ने पनि हामीलाई थाहा थिएन। उसको टाइममा मेरै घर अगाडिको बाटो ड्युटी जान्थे, ड्युटी गएर अब त्यही बाटो कहिलेकाहीँ बेलुका आउँदाखेरि पनि आफै बरु खर्च गरेर सिटीमा आउँथे। ऊ कोहीसँग त्यसरी ल्याइ पनि माग्दिनथे। घरमा आउँदाखेरि उसको टाइममा जान्थे आउँथे।
उसको छरछिमेकीसँगको सम्बन्ध चाहिँ कस्तो थियो?
राम्रै छ। अब यहाँ छिमेकीहरू वरिपरिको सबैसँग राम्रै थियो। अब अलिकति चाहिँ त्यही अब फोनमा अलि बिजी भयो भन्ने त्यति सुनियो, त्यति नै हो। अब अहिलेका जमानामा फोनमा त बोलि नै हाल्छन्। हामीले देखेको जानेको त्यति नै हो।
जस्तै उहाँको परिवारमा चाहिँ तपाईँहरूले हेर्दाखेरि सासू बुहारी ससुरा बुढाबुढी नानीसँगको सम्बन्ध चाहिँ तपाईँहरूले हेर्दाखेरि कस्तो थियो? अहिले उहाँ सम्पर्कबिन हुनुहुन्छ, अब विभिन्न कोणले चाहिँ उहाँ हेरिरहँदाखेरि उहाँको कस्तो थियो अवस्था चाहिँ भन्ने नि त?
सासू र ससुरासँग एकदम राम्रो थियो। सासूसँग छोरी जस्तो थियो। उसलाई सानी केटी बिहे गरेर ल्याएर यो घरमा भित्र्याएको र उसलाई धेरै जतन गरेको थियो। उसको खेतीपाती पनि ससुराले हेरिदिने, हेरचाह गर्ने सबै गरिदिएको थियो। अब छोरो पनि अब उसको श्रीमान पनि बाहिर बसेको थियो, उसले पनि खर्च बर्च पठाएको थियो। हामीले देख्दाखेरि अब कहिले उनीहरूको नराम्रो भएको पनि देखिएन। अब ऊ आयो, आएर पनि उनीहरूले अब सपिङ गरे, दसैँ माने, ससुराली गए, ससुरालीबाट सँगै आए, मिली मात्रै बसेका थिए। अब भोलिपल्ट ऊ ड्युटी जान्छु भनेर गई, फर्केर आइन। नआएपछि कहाँ गई, के भयो, कसो भयो, अब हामी 2-4 दिन खोज्यौँ। त्यस पछाडि अब हामीले मिडियामा लगायौँ। कहाँ कस्तो अवस्थामा छे ऊ, बा अप्ठ्यारा अवस्थामा बसेकी छे कि, बा कसैले दबाब दिएर पो ऊ भन्न नसकेर बसेकी छ कि, बा ऊ कोहीसँग गएकी छ कि, बा काहीँ अब कसैले लगेर बा मारी पो दिएको छ कि, उसको ज्यान धन हामीले खोजेर पत्ता लगाउँ भन्ने हामी म त्यही कामना गर्छु।